हाम्रो खाङ्गो चाहिँ यहाँ ल खाइदियो त एउटा।
ल तेरो युट्युबकै लागि
ल यो होइन खाने, यो हो नि त है, यो खानुहोस्, तपाईँको लागि स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। लु गाइज ल नमस्ते है। आज चाहिँ हामी के भन्छ र खाङ्गो खान जाँदैछु हाम्रो आकाश दाईसँग, आकाश दाई प्लस हाम्रो विनय बाबुसँग। हामी खाङ्गो खाएको तपाईँहरूलाई भिडियो देखाउँदैछु, हेर्दै हुनु होला है त। ल हामी चाहिँ तिन भाइ हिँडेँ यहाँबाट है त। अब उता बाटोमा नि देखाउने छु हल्का हल्का क्लिप, अनि उता पुरा मेन ठाउँमा गएर देखाउने छु। हामी तिन भाइले कसरी टिप्छु, पाकेको छ छैन मेन चाहिँ अब त्यति गरेर थाहा हुन्छ।
गर्ने भने अन्त नि नर्मली मान्छेले बेच्छन् कि हो।
ल यहाँ चाहिँ अब पाठी हाल्नुपर्छ हाम्रो बराको देउताको लागि। यहाँ चाहिँ जहाँ जाँदा पनि सम्झिनुपर्छ हामीले हाम्रो शक्तिपीठ बरालाई। हामी चाहिँ यहाँ देउराली काटेर यता टिर्समा आएँ। अब टिलच्याट पुग्नको लागि एकछिन हिँड्नुपर्छ ओह्रालो। यो टिर्समा छु नि त हामी। नालीबाङ भन्दा तल भन्नु नालीबाङ त्यही उता हो। अब हामी फर्किँदाखेरि त्यही माथिबाट जान्छु, नालीबाङ पनि जान्छु। त्यो गाउँ देख्ने चाहिँ देउराली हो, पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई। यो तलको चाहिँ ओनाम हो, त्यो चाहिँ लाक्छबाङ भन्ने। अनि त्यो लाक्छबाङ हुँदै अब घुर्मो, खास्का, रिबन, झारमालिम, सिप्चे, अनि के भन्छ अरे उता ठाउँको नामै आएन यहाँ माथि ओसनदार, यो घिङ्ग्याल अनि खाङ्गो सब जाने ठाउँ हो कि यो बाटो चाहिँ। अनि उता जाने चाहिँ अब हामी तल जाने बाटो हो नि त, पोखरा, काठमाडौँ, बिहे, लुम्बिनी, तरबाङ, लमसुङ यताउता बाटो जाने बाटो। हामी चाहिँ ल अब उतै गएर बाटो राम्रो ठाउँ देखेँ भने चाहिँ तपाईँहरूले देखाउँछु, नत्र भने युट्युबमा पुगेर देखाउनेछु। अब कतिको भए दाइको इच्छा पुरा गरेको त्यही पनि अब अरू त अलिक भएन जस्तो लाग्छ। त्यही पनि दाइले अब जाऊँ न त, दाइको पनि अब पहिला पहिला यस्तै हामी यस्तै उमेरमा अब कति आउनुहुन्थेन दाइहरू पनि बिचरा। दाइ त अहिले कति 12-13 वर्षपछि आउनु भएको अस्ट्रेलियादेखि। अनि एउटा मेमोरी बनाउन जाऊँ न, कस्तो याद आयो त्यो खाएको भनेर भन्नुभयो दाइले, आकाश दाइले। अनि त्यही भएर हाम्रो दाइसँग आएको छु, हेरौँ सकेसम्म पाइएको होस्। नपाकेको भयो भने केही छैन दाइको लागि अब, किनभने यो दाइले चाहिँ त्यो रुख अनि प्लस त्यो काँचो भयो भने हेर्ने इच्छा छ कि, त्यस्तो खाने भन्दा पनि हेर्ने इच्छा, त्यो जमानामा आएको त्यत्तिको हुन्छ नि त मेमोरी। त्यही भएर हामी जाँदैछु, सकेसम्म पाएकै होस् त है त। कतिको भाग्यमानी छ हामीहरू। यहाँ चाहिँ झाँक्रीहरूको थान प्लस यहाँ बिसाउन छ, झाँक्रीहरूको ऊ सम्झनामा बनाएको। हामी चाहिँ अब टिलच्याट आइपुग्न लाग्यो। 150 बाजिसक्यो नि त, अब टिलच्याट आउन लगभग 10 मिनट जति छ होला। 10 मिनटपछि हामी टिलच्याट पुग्छु त्यही खाङ्गो हुने ठाउँमा। त्यो हेर्नु न, यसलाई भन्छ टुङ्ग्रो है, यस्तो लागिन्छ यस्तै। अर्को अर्को छ यो, फेरि यो पनि टुङ्ग्रो नै हो, यसले पनि टुङ्ग्रो भन्छ। यस्तो लागिन्छ, यस्तो हुन्छ यसको बोट। ए यस्तो म्याद लाएर हिँड्यो भने त बर्बाद हुन्छ, यस्तो यस्तो हुन्छ, बिजोग बनाइदिएको मेरो प्यान्टलाई। गाह्रो छ, सिस्नु छ, यो सिस्नु हो पोल्दो लास्टै यस्तो छ, यस्तो छ बाटो पनि।
अब बाटो
अहिले त बाटो त लास्टै खत्तम पो रहेछ है। जाऊँ जाऊँ, यही बाटो जाऊँ न।
जनावर हुनसक्छ के हो बाटो फन्की पहिलो होला यहाँ आज हामी कुन बाबु पनि खाएँ नि मैले त। सिक्रेट बल्ल बल्ल छोडिदियो भने नि यहाँबाट।
ल अब हामी चाहिँ आइपुग्न लाग्यो। अब यहीँ उतापट्टि हो नि त। अब ए बाटो पनि यस्तो छ गाइस, गाह्रो छ। हामी चाहिँ फाइनल्ली आइपुगेँ यो रुखमा पाउने चाहिँ उतापट्टि गएर यो रुख अनि उतापट्टि रुख छ,
हामी चढेको चाहिँ पल्लो रुखमा हो। त्यो घरमा
होइन त,
त्यो दुईवटा रुखमा जानु पर्ला।
ल
उतापट्टिको रुखमा जाउँ है, त्यो पारी साइडकोमा त्यहाँ ल ल ल
सबैले ठिक हुने रहेछ। अलिकति अलिकति घरै त कहाँ हुन
यताको काटेर उता जाउँला है।
ल ल हाम्रो खाङ्गो चाहिँ यहाँ ल खाइदियो त एउटा।
कालो कालो मात्रै टिपौँला है। ल तेरो युट्युबकै लागि
कस्तो छ?
आमामा रुखहरू त
मिठो छ है, यस्तो कालै कालो भए।
ल केटाहरू टिप्यो है। अब माथि गएर चाक त चाक कस्तो रहेछ?
ल ल ल उही ल त समय एकचोटि अध्याय है।
ए पाकेको छ,
है।
टिपौँ है।
पाकेको छ। सक्दा हाँगा नभए भयो बाबु
यस्तो गरौँ न त, यो खोलेर यो भित्र हालौँ है।
वाह
यो ज्याकेटमा
हुन्छ।
होइन
ल खाङ्गो टिप्ने कसा कसा यहाँ थियो र यहाँ ज्याकेटमा राख्दै।
ए
दाइले टिप्नुभयो।
सक्दा हाँगा दिपेको राम्रो।
के भन्छ रे एउटा ऊ नै छ त, नटिप्नु फुल, ए नटिप्नु फुल कोपिला कसरी कसरी कविता हो
नटिप्नु फुल घोता काँडाले चाहिँ काँडाले भोग्ने होला
कोपिला। अनि हेर के हो दया र पाप लाग्दछ भन्ने उ छ त।
आमामा कति हो
तर हामीले भन्ने होइन। यस्तो गजब देखेको है अहिले आम्बो, हेर त यताबाट पनि देखिँदो रहेछ गजब। स्वाट यस्तो पिने अहिले यताबाट यता दाइले
भुइँमै यति धेरै छ भनेपछि मार्जिन कति होला?
ल यो होइन खाने, यो हो नि त है। यो खानुहोस्, तपाईँको लागि स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। के के हो र दाइ? हो है, त्यही त गाउँको यो अर्ग्यानिक यस्तो एक सिजनमा मात्र पाइन्छ नि त फेरि यो
खाने त यो हो नि त, यो
टक्क यसो फ्लेभर कुनै कुरामा लिएर खानलाई कस्तो मजा आउँथ्यो होला है।
सिजनको फल हो, यो सिजनको फल, सिजनको हरेक फल चाख्नुपर्छ कि गाउँको।
टक्क बनाउँदाखेरि खाङ्गो टिप्न गएको क्या।
टक्क खानु के रहेछ भनेर बाहिरबाट टक्क देखाइदिनु पर्ने फेरि यहाँ त।
मिठो
हामीलाई त तलै पनि पुग्छ जस्तो छ नि।
अङ्गुर हो कि यो गुर्जा गाउँको अङ्गुर है, अङ्गुर जस्तो छ हेर है, गुर्जा गाउँको अङ्गुर।
भन्नु गुर्जा गएको अङ्गुरै हो,
त्यो केरा, ए के अरे गोफिला चाहिँ केरा गुर्जा गाउँको, यो चाहिँ अङ्गुर हो।
अङ्गुरै भन्यो।
वाह कति धेरै ए रुखै रहेछ।
यो हो क्या
सेम अङ्गुर, मिठो पनि त्यस्तै अङ्गुर जस्तो। यसले चाहिँ भुइँमा त यति टिपे, अब रुखमा झर्ने बाँकी छ हामी। अब रुखमा झरेर सब भर्नुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कुकुर, यो
नकाटी जाँदा
होइन सिस्टम छ
भाइको दाइको पनि यस्तो छ
त्यहाँ खेल्नु रुखमा चढ्नै नपर्ने,
है। ऊ त्यसमा गएर यहाँ त जानुपर्छ हामीहरू। रुख चाहिँ अलि अप्ठ्यारै छ, त्यसमा चाहिँ खोलेको छैन कि है अलि।
सबसे सजिलो चढ्न त्यो हो अरे।
उयो टुप्पामा रहेछ हुनु चाहिँ कि जाने त्यही यो त साइडतिर यसमा जाने है।
कहाँ यसमा हो पहिला।
ल बिस्तारै है त, ल तँ जा त, यसपछि म जान्छु।
ए राम्रोमा
ल
ल भाइ कहिले म समातिदिन्छु नि त, अनि तल म गएको।
ल ल है ल, हाम्रो फादर झरेछ ल, बिस्तारै जाए अब। ल
यसले हेरिसकेको छ नि त, रुख चढ्ने मान्छे यत्तिकै थाहा हुन्छ क्या।
है खतरा चढ्यो त, गएर नजानु, म जान्छु।
सक्छु अनि आन
ओइ आउँछु म नि। ल ओइ त्यो धेरै माथि नजा ओइ बिने,
यहाँ त हजुर अहिले यहाँ मुनिको स्टेपमा टिप्नु न
ओइ माथि नजा के
सजिलो हुन्छ भाइ।
सजिलै छ, त्यस्तो गाह्रो छैन।
हो। ल ल ल आएँ आएँ म पनि।
म बच्चा हुँदाखेरि चढ्थेँ यार, यस्तो
ल
बच्चा हुँदाखेरि चढ्थेँ कि म।
ओइ दाइ दाइ नै यसो खप्पा छ त, खतरा जाँदो रहेछ त दाइ पनि।
झरे मान्छे
आम्बो हेर त दाइ पनि उहाँ माथि पुग्नुभयो।
झऱ्या रुख हो क्या, टाउसो नलाउनु बाबु, बिस्तारै चाहिँ नखस्नु।
मलाई बुढो डर लाग्छ यार कोही रुममा छ भने। अब यस्तो यस्तो गाह्रो तरिकाले झऱ्यो यार, यत्रो उक्लो रुखमा झऱ्यो हामीहरू।
माथिको पनि भयो क्या यो हाल्नु यसमा पनि त झर्नु पनि सुकेको होइन नि त,
हुँदैन हुँदैन,
होइन सुकेको
बिस्तारै भयो नजानु उता।
त्यसको राम्रो छैन।
ल
त्यसरी
उइ
ल भाइ ल।
ल
ए अलिक झरा रहेछ यता त है, पाकेको तलै रहेछ माइला,
यहाँ त अलि काँचो रहेछ, तल तल छ कि पाएको त है।
पाकेको तलै रहेछ।
नजाऊँ है माथि त, अब तलको टिपाउँ म बरु।
माइला माथि पुग्थ्यो अरे यसको त।
अनि
पुग्न त पुगिन्छ दाइ। ऊ त्यो सजिलो छ नि खै सर्नु तपाईँ। त्यहाँ म हल्का माथि जान्छु ल।
भयो भयो नजाऊ है।
त्यहाँ एक स्टेप सजिलो यो टिपेर आउँछु म।
यो सुकेको
कुन चाहिँ उ त्यो माथिको
हजुर सुकेको देखि नि सुकेको होइन है बाबु, यो
ल यहाँ चाहिँ डेन्जर छ
हो नि त। त माइला
बाँदरै चढेछ चढ्दो रहेछ यो त।
सुरले खेल्ने हुन्छ नि त। ल सबै जाबीमा हालै टिपेको, हामी नसक्नेहरू यहाँ बस्छु।
सुरुली घाँसमा पुग्यो है। यो आर्मीमा भर्ती हुन्छ अब यो आर्मी प्लस त्यो रेन्जरमा है।
लाउरे हो लाउरे। कति हो कति हो यो।
टनाटन।
सिनेमेटिक हालिदिउँ न भन्ने अझ।
माइला टिप्दै
र यो सबै काटेको रहेछ कि यो रुखहरू कसले काटेको पहिला अब हातले नभेट्नेहरूले काटेको होला, तर हामीले पनि हातले भेटेको मात्र टिपेको छु, त्यस्तो नकाट्नु होला, किनभने पछिको सबैले खानुपर्छ, काट्छ। यस्तो काटेकोमा फलेको छैन नि त, जुन जुन त्यो नकाटेको छ त्यसमा मात्र फलेको छ।
त्यही हो दुईवटा रुख, दुईवटा रुख
दुईवटा रुख मात्र छ यता। अब त्यसलाई चाहिँ बचाएर राख्नुपर्छ, किनभने हामी जस्तो हुन्छ नि त खाना आउने इच्छुकहरू, सबले चाख्नुपर्छ। यहाँ दाइ, हाम्रो दाइ अब कति 12 वर्ष कि कति वर्ष र दाइ?
12 वर्ष यहाँ हो।
12 वर्षपछि खानको लागि हामी आएको छु। त्यस्तो हुन्छ, त्यही भएर तपाईँहरूले सकेसम्म रुखको हाँगा नकाटिदिनु होला। यस्तै नराम्रो दलले बोल्यो यार यो सिजनले।
मैले अलि रुख धर्ने थिचेन,
ला साला
मलाई पनि पऱ्यो।
त्यहाँ छ त्यो भाइ, विजय भाइ त्यहाँ छ। सो यहाँ सिजन बोल्यो चिनाएर होइन नि भयो। काउसो लगाएको पो भयो त। यहाँ काउसो पनि थियो छन चाहिँ। कता रे दाइ काउसो नि यहाँ है? कति काउसो नि जाउँ है। यस्तो यहाँ चाहिँ गजब छ कि खालि तल। ल अब यो खाङ्गो खानको लागि चाहिँ तपाईँहरू आउनु चाहनुहुन्छ भने असोजको अन्तिम अन्तिमतिर आउनु होला। र अब तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति गाह्रो त हुन्छ यो सिजनमा चाहिँ, किनभने अब सिस्नु हुन्छ, यस्तो सिस्नु हुन्छ, एकदम हुन्छ गाह्रो हुन्छ सिस्नु, सर्प अनि कुरो अघि मैले देखाइसकेँ नि त, तिनीहरू चाहिँ अब झेल्न सक्नुपर्छ यो खानको लागि।
जनावरहरू
जति जति गाह्रो गरी आयो त्यति मिठो अथवा सहज गन्तव्य पुगिन्छ भन्छ नि, यही हो राइट।
मिठो।
यस्तो मिठो खान पाइन्छ हामी चाहिँ यस्तो कुरो यो सिस्नुहरू झेलेर आएको चाहिँ। ए दाइले कति टिप्नुभयो हेरौँ एकचोटि।
ए
धन्यवाद है।
हो
ए ल दाइको हेरौँ कति टिप्नुभयो। वा ल अब भाइको हेर्ने अब है।
ल
ल भाइले कति लियो, ल हेरौँ न हेरौँ अब।
कमाइ
सक्नुहुन्छ गाइस भाइको कमाइ। यो यसलाई चाहिँ के भन्छ अरे, जाबी भन्छ है गाइस है त। यो बोराको बाट उनीहरू हामी चाहिँ उताबाट आएको नि त।
गाउँ पहिला पुरा त बनाउँथ्यो, अहिले चाहिँ हल्का
यहाँ चाहिँ दुईवटा छ है खाङ्गुरुको, एउटा त्यही पारिपट्टिको भयो, त्यो अलि अप्ठ्यारो छ। अनि यता हामी चढेको यो दुईवटा उता छ नि त यहाँ खाङ्गो। ल अब आफूले चाहिनुभन्दा बढी टिप्नु पनि हुँदैन, किनभने सबैले खानुपर्छ, सबैले पुऱ्याउनुपर्छ। हामीले पनि यो हल्का आफन्तहरूले पनि दिनुपर्छ यो, त्यही भएर हामी राम्रोसँग टिपेन नि धेरै, यति पुग्छ हामीलाई। हामी प्लस आफ्नो आफन्तलाई चाहिने भन्दा धेरै टिप्नु हुँदैन, अरू पनि आउनु पर्छ नि त बिचरा।
चाहिने भनेदेखि
यति भयो है अहिले त।
यसलाई त प्लास्टिकमै हाल्नुपर्छ क्या अहिले, म त यो फेरि
पर्दैन न,
अब यो खेयासको उसले चाहिँ हामीलाई स्वागत गरिरहेको छ।
नेचुरल गेट
हामी चाहिँ यहाँ खेगास आइपुगेँ, तल तिलच्याटबाट खाङ्गो खाएर यहाँ चाहिँ यसो ओखर हेरौँ भनेर आएको, तर ओखर चाहिँ देखेन यहाँ तल्लो उमा चाहिँ यसमा छ कि हेरौँ। अब ओखर भयो भने एकछिन झार्छु, अनि त्यसपछि झारेर हामी जान्छौँ घरतिर। घर नै उता नाइलबङतिर गएर बस्नु छ कि एकछिन, फेरि त्यसपछि घरतिर जानुपर्छ। त्यो भएर चाहिँ यहाँ त सबै पहिला नै झारिसकेको छ अरूले, यस्तो बनाएको त यहाँ यो रुखमा एउटा छैन ओखर, अहिले त सब झारिसकेको छ। हामी त अब भुइँमा पो झार्नु पर्ने भयो त। ए यस्तो त भुइँमा झारेर त अहिले यो त पाउनु हो, फोरिराख्नुपर्छ एकछिनपछि।
होइन,
सबै झारिसकेको छन् के, नत्र लप्पितो बनाएर झ्याम झ्याम हान्ने झार्ने मजा आउँथ्यो नि। अर्को नि भयो है यो त झन् स्वात्त दामी।
खोल्मै त लास्ट आफैले गर्छ।
अब रुखमा सबै रुखको सबै झारिसकेको छ। हामीले हातमा टिपिरहेको छु, दारी यति टिप्नु भएर चाहिँ ल यत्रो धेरै है झन् रुखमा हाने
कति कति यो पनि त हो त, यो होइन।
हो यस्तो हुन्छ ल। 3 बोरी कि के हो, 2 बोरी नै रहेछ। यो खेयासको चाहिँ सबभन्दा ठुलो ओखर पाउने नै यही खेयासमा हो हाम्रो गाउँभरिमा चाहिँ। मिठो पनि हुन्छ यहाँको घाँची।
यो त
है कति धेरै एक झोला त बन्छ कि यो हाम्रो नि।
यत्रो
कति दिबिस अहिले? एक खोल्ती भइसक्यो। ए यहाँ मैले पनि पाएँ फेरि पनि।
अघि यहाँ टन्न।
रहेछ है भित्रभित्र सबै। तर हात चाहिँ कालो बनाइन्छ फेरि यसको बब्राले, कालो हुन्छ पुरै, मसिला जस्तो हुन्छ है। अच्छा मैले फेरि पाएँ, दाइले फेरि पाएँ। भर्खर खसेको थियो, हावाले खसाल्छ कि अब त आफसे आफ है। यत्रो भयो अब त गोजी नै भरिसक्यो मेरो नि। कता राख्ने कता राख्ने पो भयो अब त यहाँ त्यस्तो भयो। ओ यहाँ मैले के राखेको छु तल फेरि? ए उखरी हो सबै है। तेरो नि यो गोजीभरि भएको हो।
हजुर
यस्तो दामी पर्थेँ म पहिला, रुखैभरि देख्थेँ, आजभोलि देख्नै पाएन कि सब झारिसकेको छ मान्छेहरूले। यस्तो बोक्रा थालेर लगिरहेको मान्छेहरूले को कोले हो। यस्तो उखर झार्नुको लागि यस्तो पनि समाउनु पर्छ क्या, कुकुरले लिएर यस्तो छोडेर गएको रहेछ। रुखमा झर्ने यस्तो झ्याम झ्याम हामी झराउनु पर्छ, अनि लपितोले हानेर झार्ने यस्तो यस्तो हुन्छ नि त हाँगोमा, अनि यस्तो झारेर यस्तो फुटालिएर गर्नुपर्छ कि यस्तो हुन्छ। ए यार सर गुम्बा झारे जस्तै भएको रे दाइले त झन् बिना त्यहाँ रुख यत्रो ठुलो थियो। अब खै त रुखमा त केही देखाएन हामीले चाहिँ, यही भुइँमा झरेको त्यो हावाले झारेको हेर्दै बस्दै भर्खर दुई तिनवटा खसिसक्यो हावाले गरेको। ऊ त्यो माथिको के हो कि कस्तो रातो देख्यो, कस्तो दामी।